चोटि हौ।
तिनचोटि अनि खाऊ है।
बेसी।
तिमीलाई हो।
मेरो नानी जानु, सन्चो बस्नु।
अब सन्चो त सक्छु, अहिले बिरामी त हुँदिनँ म कहिले।
ल मम्मी, जानु पऱ्यो है हामी।
ल ल ल, राम्रोसँग जानु।
हस्, हुन्छ। रेनकोट लिएको थिएन हो?
छैन त नि, सधैँमै। लु बाई बाई युसान। लु सबैजनालाई लु है, बाई बाई।
यो यो भेस्टर भयो।
एउटा सर्ट लान्छु ल।
सात आठवटा भेस्टर लिएर भएन त।
त्यसपछि ज्याकेट।
राम्ररी जानु, विश्वसाईको हात रहनु, शिला जस्तो खप्नु, बोट जस्तो तपेर बस्नु, माथि हिमाचुली कंस जस्तो शीतल आउनु, सात समुद्र जस्तो लम्बे आयु हुनु, दुख बिराम भनेको फिटिक्कै नआउनु, भगवान् देवताहरूले पनि दया गरोस्, माया गरोस्।
हुन्छ फुपा।
त्यति हो।
ल, आशीर्वाद टक्क लागिहालोस् मलाई।
चिताको पुग्नु, जे बोल्यो त्यही पुग्नु, ठक्क हानेको च्याट्टै लाग्नु।
ल।
मेरो आशीर्वाद त्यति हो। पुगेर फेरि फोन गर्नु यहाँ मलाई।
कमाउनु त अब पुगेर म फोन गरिहाल्छु नि यहाँ छेउमाकोमा।
गरिहाल्नु। सुजलले त खोइ
ए, सुजलले फोन गरेन?
गरेको छैन अहिलेसम्म।
हाम्रो टोलीको, हाम्रो सरहरू। 31B, 31B कहाँ छ हौ? 31B. Okay, here is मेरो सिट। Oh. Yes. Okay. मेरो चाहिँ यहाँ सिट चाहिँ झ्यालमुनि परेको रहेछ है। यस्तो छ। हाम्रो टोलीहरू कता कता छ, कता कता हो, कता हो थाहा छैन।
We've been waiting for so long. We've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger. Run away and embrace the day. The sun is out, won't go away. Feel the clouds on your shoulder. Touch the sky, feeling bolder. Going out, going out, going all the way. Going high, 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 high. Going out, going out, going all the way. Going high, high, high. Going all the way, going up, going all the way, going up, going all the way, going high, high, higher.
हाम्रो group. Bye bye.
Break the mold, then press repeat.
यो हो उता हेर्नु क्या। अब चाहिँ हामी यहाँ एयरपोर्टदेखि निक्ल्यौँ है। कता हो फर्स्ट टाइम आएको, गाह्रो पो हुँदो रहेछ, मास्क लाग्नु पऱ्यो है। अन्तिम अन्तिममा त वेटिङमा बस्छौँ। यस्तो आमामामा। दिदी, तपाईँलाई कस्तो लाग्दैछ त दिदी? रमाइलो लागिरहेछ? रमाइलो, मलाई टाउको दुखिरहेछ। अब साथीहरू सबै खुसी भएर हाम्रो ग्रुप चाहिँ यहाँ भेला हुँदैछौँ। एकजना आइपुग्नु भएको छैन, अनि पर्खिँदैछौँ। यता कता हो जानुपर्ने, फेरि उकालो चढ्नुपर्ने रहेछ है। ल, आइपुग्नु भयो उहाँ, अब जान्छौँ हामी। ल, हुन्छ अरे। यहाँ हाम्रो एक दुईजना साथीहरू अड्केर हामी बसिरहेको छौँ यता। फेरि यो फुड कुपनको लागि उ यता खै कता हुन्छ, सेल्फ सर्भिस पनि हुने रहेछ फुड कुपनको लागि। साथीहरूको सबैको यहाँ एकजनाले लिनु भनेर लिएर आएको छु, फोटो खिच्नु दिएको छ होइन।
अनि नाम हेर्दै लिनुपर्ने भएको छ। तलको लास्टको चाहिँ मेरो हो।
लास्टको तपाईँको हो।
दुईटा।
Boarding card.
Boarding card. किरण राई। यो मेरो।
के रश्मिको?
त्यहाँ तपाईँ बाँडिदिनु त सबैलाई।
के रश्मि?
मोबाइल चार्ज गर्ने ठाउँ चाहिँ यस्तो रहेछ है। चार्जिङ पोइन्ट यहाँ बस्ने ठाउँहरू चाहिँ रहेछ, तर सबै प्याक रहेछ। भ्लग बनाउँदैछु क्या नाना। खोइ त हामी कहाँ बस्ने त हौ? चार्जिङ स्टेसनमा हामीले यसरी चार्ज गर्दैछौँ मोबाइल है। यतातिर बसेर पर्खिरहेको छौँ। ए, टाउको दुखिरहेको छ। यसरी सबै अगाडि आउने चाहिँ यसरी बस्नु पाउँदो रहेछ होइन। हामी चाहिँ ढिलो आयौँ। उतातिर ठाउँ चाहिँ रहेछ, फेरि चार्जिङ स्टेसन छैन।
हाम्रै राज हो फेरि।
अब
हाम्रै राज हो, सबै हाम्रो राजै गर्छ।
यस्तो रहेछ यता। अब कुन आइटम के के पाउँछ या के हुन्छ, फुड कुपन हेरेर अनि के खाने हामी लिन्छौँ। यहाँ चाहिँ यस्तो रहेछ, एउटा कुपन बराबर यसरी पाउने हो। हामी उयो पोइ त्यसमा पनि छ। के लिन्छौँ त हामी थाहा छैन। यसमा यहाँ चाहिँ बर्गर आइटमहरू रहेछ। अनि यो पर यहीँबाट लिनुपर्छ जस्तो छ। यहीँ खानुपर्छ जस्तो लाग्यो। यो चिकन नुडल खाने भयो है त यहाँ हाम्रो ग्याङले फुडमा आएर चिकन नुडल।
एकछिन त्यो नुडल्स हामी केटीहरूलाई चाहिँ खान पुग्छ जस्तो लाग्छ होला। अब त सबै केटाहरू चाहिँ अब जस्तो लाग्छ।
The gang फुडमा चाहिँ हामी नुडल खान आएछौँ। आज त एक गाँस मात्रै आयो त सरहरू। यस्तो दामी आउँछ हेर्नु न।
के झुक्क्याएर आफू त यसरी खोल्दैन।
खानु चाहिँ म तपाईँ यस्तै
ल मैले अब ट्राई गर्छु है त कस्तो छ।
म त हेर्दैछु त्यही।
ल्याउनु पऱ्यो, म समाइदिन्छु हजुर खानु। खाने बेला।
कस्तो गुलियो हौ।
त्यही भनेको।
ट्रान्जिट यहाँबाट हेर्नु मिल्ने रहेछ। डिस्प्लेहरू राखिदिएको छ दुई तिन ठाउँ, तपाईँहरूले जहाँबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अहिले 9 बजीतिर मात्रै आउँछ।
दुई तिनवटा देश, चार पाँचवटै देश घुमिसक्यो, तर यो चाहिँ अलिक इन्टरनेसनल एयरपोर्ट अलिक राम्रो रहेछ होइन, क्वालिटीको हिसाबले।
टर्की पहिला आउनुभएको थियो?
हजुर, टर्की आएको थिइनँ।
टर्की पहिला पुरै बजार आएको जस्तो लाग्न थाल्यो, म त विदेश आएको जस्तो लागेको छैन। त्यो चेकिङ गरेको बेला चाहिँ म विदेश जाँदैछु कि जस्तो लाग्यो होइन। त्यहाँदेखि भित्र छिरिसकेपछि त बजारतिर छु जस्तो लाग्न थाल्यो त मलाई त। फेरि यहाँ पनि चेकिङ हो कि के हो?
तल गएर वेटिङ
ए यो अघि उता पल्लो पाटोदेखि देखिएको रहेछ होइन त?
पारीबाट त हामी आएको।
पारीबाट देखिएको यता रहेछ है त। सक्सहरू मैले चेन्ज गरेको छु। यहाँ एउटा पिलो छ अनि ओढ्ने पनि छ यहाँ। यो चाहिँ ओढ्ने अनि मस्त सुत्ने हो। जुत्ता चाहिँ फुकाएर त्यता राखेको छ है।
ब्यागेज क्लेम भनेर चाहिँ यता छ सर। हामी चाहिँ इमिग्रेसन चेकिङ ट्रान्जिटको के भन्छ ब्यागेज क्लेम गर्नुको लागि चाहिँ यता जानुपर्ने रहेछ, त्यही भएर हामी यता जाँदैछौँ। क्युबाको हवाना इन्टरनेसनल एयरपोर्ट। नेपालमा जस्तै रहेछ यहाँ, अलिकति स्ट्यान्डर्डवाला छैन लागेन मलाई, नेपालको जस्तै लाग्यो। टर्कीमा चाहिँ निकै खतरा थियो। इमिग्रेसनमा चाहिँ हामीलाई अलिकति टाइम लाग्यो। इमिग्रेसनमा चाहिँ रोक्यो कि हामीलाई दुई ठाउँ। यहाँ चाहिँ अब ब्याग निकाल्नु पर्ने छ, हामीले ब्याग कोर्दैछौँ, साथीहरू पनि पछाडि आउनु बाँकी छ, ब्याग हेर्दैछौँ। अनि यहाँ भिडियो नबनाउनु भनेर भनिरहेको थियो। अब बाहिर निक्लिन्छौँ है त, ब्याग निकालेर एकैछिन। अब हामी यहाँबाट दुबई जान जान्छौँ होला। यहाँ चाहिँ भर्खर बिहान हुँदैछ अहिले, भर्खर बिहान हुँदैछ है नेपालमा। अहिले 8 बजेर 10 मिनट गइसक्यो। नखसाउनुहोस् मन्ता दिदी। हामी चाहिँ अहिले यो क्युबाको हवाना एयरपोर्टदेखि बाहिर निक्लेर होटेल जाने क्रममा छौँ होइन त सर?
हजुर एकदम छैन सर, मेरो मोबाइल चार्ज छैन।
यो गाडी चाहिँ हामीलाई लिन आइसकेको छ है। ओन्ली 3 पर्सन भनेर भन्नुभयो।
अर्कै सोचेको थियो।
Okay, this is our chicken है। Let me show you. And rice पनि त्यसरी आउँदो रहेछ, अनि चिकन चाहिँ यसरी रहेछ है त।
त्यति राम्रो छ किन नराम्रो लाग्यो है?
अब यहाँ यस्तो छ है राइस अनि यो हेलो, यो चाहिँ हाम्रो खाना। त्यहाँ चिकनमा कस्तो छ ल है थाहा है त।
एउटा एउटा सपेटो हाल्ने होला नि है।
अब मैले ल यो चाहिँ दाल
यति मात्रै भयो भने पुग्छ, तर दाल गुलियो बनाए के बनाए भन्ने कुरा हो। होइन?
यो चिकन पो कसरी खानु त, डल्लै छ त यार।
अनि सर्भ गर्दै गर्नु ल यता।
मैले यो लगाउँदैछु है राजमा। धेरै दिनपछि भन्दा नि धेरै टाइम पछि खाना खानु पाउँदैछु।
हो है, कस्तो भएको त्यस्तै फिल भयो।
ल है साथीहरू, खाएँ है त मैले अब।
मैले त खाइ पनि सकेँ। मिठो भयो है? मिठो भयो।
मिठो रहेछ त।
मिठो रहेछ।
नुनले भयो तितो बुझ्यो मलाई।
गुलियो नहालेर।
खोर्सानी त छैन।
यसमा खुर्सानी भएको किन
ठिक लाग्यो मलाई। भात थपी थपी खाने हो।
आलु नै छ।
मिठो लाग्यो खाना। हामी सबैले यसरी खाँदैछौँ। डेलिसियस। हामीले खाना खायौँ, खाना एकदमै मिठो भनौँ न। यस्तो त्यो प्लेनमा अब गुलियो खाँदा खाँदा यहाँ चाहिँ त्यो दाल भात भएकोले गर्दाखेरि नै कम्ता मिठो लागेको होइन है। अनि चिकन पनि नुन मजाले हालेर त्यो कोरियातिर उसिनेर खान्थ्यौँ भनेर भन्नुहुन्छ दाइहरूले, त्यस्तै खालको ल्याएको थियो। जस समग्रमा मिठो थियो। खाना खाइसक्यौँ हामी। खाना खाएर चाहिँ अब हामी रुममा आएको छौँ। अब रुममा सुत्ने हो। हजुर सर, हामीले यसरी चाउचाउ लिएको, चाउचाउ चाहिँ यसरी खाने सल्लाह भयो। अनि तातो पानी यहाँबाट ल्याइदिँदै हुनुहुन्छ। तातो पानी लगाएर एकछिन त्यस्तो नगर्नु, केही पनि हुँदैन। सुरु भयो स्ट्रगल अब हाम्रो।
त्यस्तो भयो होला हौ।
म चिना तेरो घर ढुँडेर बस्ने, त चाहिँ अर्कैसँग।
आमा, आँप त यति ठुलो हुँदो रहेछ यार आँपको।
Yeah, he's speaking English. But if
Speaking English, I see.
खानु नै पाइयो।
Nepali speaking, no problem.
Oh, okay, Nepali.
धौसुरीले photo खिचेको थिएँ, ऊ त मोबाइल हराएछ।
एउटा धङ्सुले फोटो खिचेको खिचेको थियो।
मेरो खुट्टा च्याप्पै समातेर झसङ्गै भएको निन्द्रामा।
ए, मोबाइल साँच्चै खोज्दै थियो मेरो पछाडि।
कालो बनायो के त्यसलाई चाहिँ भने।
ल।
Look like
mobile खोजेको रहेछ, मेरो खुट्टा च्याप्पै समातेर।
अब मर्निङको खानाको लागि बाहिर निक्लिसक्यौँ, खाना रेडी भइसक्यो। टक्कै यहाँ चाहिँ टाइम टु टाइम हुँदो रहेछ, अब टाइममा निक्लिने।
कसले
अब मैले पनि टेस्ट गर्छु।
त्यो होइन के?
चल्दैन, गर्मी त्यस्तै, त्यही भएर अब हामी चाहिँ यहाँबाट एकछिन फेरि बाहिर निक्लिनु लागेको छु। रुममा बस्दा बस्दा बोर भएर एकछिन बाहिर निक्लेको छौँ। अनि त्यतातिर एकछिन के भन्छ खानेकुराहरू खोजेर अर्डर गरेर ल्याउने अनि घरमै खाने, रुममै खाने भन्ने हाम्रो सल्लाह भएको छ। अन्त बेलुका खाना चाहिँ हामी खाँदैनौँ होला होटलमा, बाहिर नै केही किनेर ल्याउँछौँ अनि खान्छौँ। तर घाम चाहिँ यहाँ लास्टै चर्को छ है। खाजा लिएर आएको छौँ, खाजा चाहिँ यो घरमा नै प्याक गरेर लगेको। त्यहाँ चाहिँ पिज्जा खाइयो, त्यसपछि बेलुकाको लागि चाहिँ खाना प्याक गरेर लगेको छौँ। तर थोरै छ, खासै हगाउँदो रहेछ कि छैन, मिठो छ कि छैन त्यो पनि थाहा छैन है त। ट्रोलीहरू अगाडि छ। पैसाहरू यसरी वान वान डलरमा मात्रै झऱ्यो सबै। यो वानको पछाडि दुईवटा जिरो थियो अस्ति आउँदाखेरि सबैमा, अब एउटामा चाहिँ एउटा बाँकी रहेछ, अरू सबै हट्यो, वान वान बाँकी छ है, जिरो जिरो सबै सक्यो गाइज। अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको। अब यहाँ सामान प्याकिङ हुँदैछ है। अब हामी यहाँबाट एयरपोर्ट लाग्छौँ। साथीहरू चाहिँ सबैजना अगाडि गइसक्यो, सबैभन्दा लास्टमा चाहिँ हामी छौँ है त। यहाँबाट निक्लिने हामी बसेको यो होटल हो। ल, आजदेखि यो होटललाई पनि बाई बाई है त। ल मामा, बाई बाई। हामी चाहिँ अब भित्र छिर्यो। रे। ल है सरहरू, अब हामी लाग्यो विदेश।
विदेश कर्मथलो, अन्तिम कर्मथलो।
आज चाहिँ अब हाम्रो लास्ट डेस्टिनेसन केमन छ। अब यहाँदेखि चाहिँ
लास्टै गर्मी भयो।
एयरपोर्टमा टाइम लाग्छ होला है, गर्मी त राम्रो।
लाग्छ, सट्टा सट गरेर छिरिहाल्नुपर्छ त्यो।
निक्लिँदैछौँ हामी अहिले चाहिँ। अब यो हावाना एयरपोर्ट आइपुग्यो। इन्टरनेसनल। हाम्रो टिमहरू चाहिँ त्यहाँ छ है। हामी चाहिँ अहिले यहाँ छौँ। यो भित्र अब यो भित्र चेकिङ हुन्छ इमिग्रेसनमा, टाइम चाहिँ लाग्छ होला हामीलाई। अहिले अगाडि हाम्रो टोलीहरू छ, केमन एयरवेज। अब भित्र एकैछिन टाइम लाग्छ होला। यहाँ चेकिङ, इमिग्रेसनमा चेकिङ भइसकेपछि भित्र चाहिँ अलिकति टाइम लाग्छ। त्यसपछि वेटिङमा बस्छौँ हामी। 4 बजेको मात्रै फ्लाइट छ, 4 बजेसम्म चाहिँ हामी यो के भन्छ हावाना इन्टरनेसनलभित्र केमनको फ्लाइटको लागि वेटिङमा बसिरहेछौँ। अब भर्खर 1 बज्दैछ, हाम्रो 4 बजेको फ्लाइट छ। 3 घन्टा चाहिँ के गरेर बस्ने हो। हाम्रो टोलीहरू यता हुनुहुन्छ सबैजना। के हो, निराश निराश जस्तो देखिन्छ त यार। न तिमी त रुनु आँट्यो कि के साँच्चीकै? रश्मि त रोएको छैन, तिमी किन नहाँसेको रे? यता हाम्रो टोलीहरूले यो भर्दै हुनुहुन्छ। यो चाहिँ फर्म फिलअप गर्दैछौँ। फर्ममा चाहिँ हामीले के के खानेकुरा लिएको छ होइन, सामानहरू के के लिएको छ, कहाँबाट आएको छ, सबै फर्म भर्नुपर्ने रहेछ। अनि यहाँ हावानाको इमिग्रेसनमा नै दिँदो रहेछ फर्महरू चाहिँ। यो चाहिँ कहाँ पुगेर छोड्नुपर्ने रहेछ, दिनुपर्ने रहेछ, उता केमन आइल्यान्डको इमिग्रेसनमा खोज्छ अरे। त्यहाँको लागि चाहिँ अहिले नै हामी यहाँ मिलेर फर्म भर्दैछौँ है। यता साथीहरूले पनि भर्दैछन्। हामी चाहिँ बस्दा बस्दा अल्छी लागेर यहाँ कफी पिउन आएको छौँ एकछिन। कफीको चाहिँ टु पोइन्ट कति, $2.7 रहेछ। एकदमै हार्ड बनाइदिएको चाहिँ।
यो त हल्लिन्छ नि दाजु।
हल्का अलि चिनी बढी हाल्दैछ, गुलियो भयो।
मसँग अस्ट्रेलियन डलर पनि छ कि।
कस्तो थियो त हौ सरहरू?
गाडी देखाइदिउँ, यो गाडी के गाडी रे? कार्टुन हेरेको थिएँ मैले यो गाडीले।
बम्बर बीमा छ कि के हो?
अब चाहिँ हाम्रो बोर्डिङ भयो है, प्रायः सबै गइसक्यो। लास्टमा चाहिँ सबै अघि फुल थियो, अहिले खाली छ। अब केमनको पनि बोर्डिङ भइसकेछ। अब हामी यहाँबाट निक्लिन्छौँ है त। अब चढ्यो बस। हाम्रो कुशल सर पनि आउनुभयो। अब चाहिँ यहाँबाट जानुपर्ने छ है त। हामी जान्छौँ।
लाग्यो।
कहाँ पक्रौँ? यहीँ पक्रौँ। धन्यवाद। अब हामी यहाँदेखि उर्लिसक्यौँ है। अब चाहिँ हाम्रो केमन जाने प्लेन चाहिँ यही हो। हामी यहाँदेखि चढ्नु लागेको साथीहरू। यो चाहिँ डोमेस्टिक प्लेन, डोमेस्टिक एयरलाइन्स रहेछ यहाँको। हामीले चाहिँ टिकट देखाउँदै जान्छौँ। म यहाँदेखि माथि चढ्छु होइन। यति गर्मी लागिरहेछ मलाई होइन। सबैजना छिर्दै हुनुहुन्छ, म चाहिँ अब अन्तिममै जानु होला नि त, के गर्नु। लाइन रहेछ, लाइनमै बसिदिन्छु म। प्लेन चाहिँ नयाँ छ अरे है। Seat number 6। अझै पछाडि हो क्या हाम्रो। यो अगाडि जाने मान्छेहरूले बस्दै बस्दैन, सिटै भेट्दैन क्या। प्रायः क्युबादेखि केमन जाने चाहिँ अलिकति खाली खाली नै हुँदो रहेछ।
त्यही फ्लाइट नभएर नि शुक्रबार शुक्रबार राखेको चाहिँ हामीले 4 दिन चाहिँ यहाँ क्युबामा राखेको थियो। ओके। केमन आइपुग्यो है त अहिले। आमा, यस्तो रहेछ है साथी। हाम्रो फाइनल डेस्टिनेसनमा साथीले पर्खिरहेको छ। अब कतिखेर आउँछ साथी थाहा छैन। सामान यहाँ छ। के छ यार? फाइनल्ली अब होइन नि, यो भ्लग हो क्या। म चाहिँ लास्टमा यार। अँ, सब कडा कुडो भिड्यो अनि म मात्रै बसिरहेको थिएँ। सबैभन्दा लास्टमा चाहिँ म परेँ है। भित्र बस्दा बस्दै साथीहरू सबै हेऱ्यो, अब आइपुगेर अब चाहिँ मेरो सिम झिक्नु जाँदैछौँ र दाइहरूको रुममा आइपुगिसकेँ म, मन्जुर सर र दाइ लिन आउनुभएको थियो।
स्कुल रोडमा।
आजको भ्लग चाहिँ यति नै। अब यहाँको भोलिदेखि सुरु हुन्छ मेरो जर्नी। इक्जामहरू छ, धेरै काम गर्नु बाँकी छ होइन। आजसम्मको लागि चाहिँ बाई बाई। अब पछि भेटौँला, कहिलेदेखि सुरु हुन्छ है।